ल हजुर हेर्नुहोस्, यो भेडा बाख्राहरू चाहिँ यहाँबाट एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण गर्ने काम भइरहेछ है। अहिले चाहिँ हामी यो भेडा बाख्रा चाहिँ होइन, यहाँ चाहिँ बाख्राभन्दा भेडा पालिन्छ। भेडा पनि धेरै ठुलो ठुलो भेडाहरू हुन्छ यहाँ। हामीले एकचोटि भेडा लिएर काटेर खाएको थियौँ। 120 युरो भनेपछि लगभग त्यही 17-18 हजारको भेडा लिएर आउँदाखेरि 40 किलो भएको थियो। भेडाको चाहिँ मासु धेरै सस्तो हुन्छ, भेडा सस्तो हुन्छ। पहिला नै काटेर राखेको हुन्छ त्यो फर्महरूमा, त्यसरी बिक्री गरिन्छ। यहाँको चाहिँ त्यो नेपालको जस्तो भित्र्यासहरू भुँडीहरू खाँदैनन्, यहाँ चाहिँ गाडिन्छ। ल हेर्नुहोस्, यस्तो छ, भेडाको भुत्लाहरू काटेर स्ट्याम्प गरेको छ। यो भेडाहरू चिन्नलाई नम्बर हो। भेडाको ऊनहरू धेरै परेको हुन्छ, ऊनको चाहिँ खेती नै हुन्छ है। यो जाडो याममा भन्दा नि यो माथि अलि हाइट टाइपबाट तलि फाँटमा बेसीमा झार्छन् भन्ने हुन्छ नि, हो त्यहाँ चाहिँ झार्नको लागि भेडाहरू स्थानान्तरण गरिँदैछ। यो क्रोएसिया नै हो है। फेरि मैले केही दिन पहिला लगभग लगभग जाडो याममा खिचेको भिडियोहरू थियो। हामी यस्तो पाइप लाइनमा काम गर्ने बेला गएको थियौँ। छुट्टीको बेला मार्केटमा नास्ता लिन जाने बेला पाउरोटीहरू ल्याउँछौँ नि, हो त्यस्तो मार्केटहरूमा जाने क्रममा चाहिँ हामीले देखेको हो यो है। यहाँका मान्छेहरू सबै मान्छेहरूले दुःख गर्छन्, उनीहरूले काम गर्छन् आफ्नो रोजीरोटीको लागि, आफ्नो पेटको लागि चाहिँ। जति वर्ष लगभग 70-75 वर्षसम्मको उमेरको मान्छेले पनि यहाँ आफै काम गर्छन्, आफै किनेर लिएर खाने त्यस्तो छ यहाँ। आत्मनिर्भर त्यसरी चाहिँ आफै प्रोफेसनल छन् कि यहाँका मान्छेहरू। अब हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने मान्छेहरूले म चाहिँ यस्तो बुढो भएँ यताउता भन्छन्, तर त्यस्तो चाहिँ यहाँ हुँदैन है गाइजहरू। त्यही भएर चाहिँ यस्तो हुन्छ। सबैजनाले भिडियोलाई चाहिँ एक सेकेन्ड पनि स्किप नगरेर हेरिदिनु होला। हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्नु होला गाइजहरू है। ल आजको भिडियो चाहिँ एकदम खतरा खालको भिडियो छ। भेडाहरू चाहिँ चढाउने, एक ठाउँबाट एक ठाउँ अर्को ठाउँबाट भेडाहरू लाने काम भइरहेछ। झोला बोक्ने हो, भेडा लखेट्ने हो, भेडा मासु खाने हो। धेरै ठिक हो, चाइनिज ठिक छ क्या, यो ठिक छ, यसको ठिक हो। खत्रै देखिएको छ यार तपाईँ यारमा।
बुट अर्को हुनुपर्छ।
बुट चाहिँ अलि अर्को हुनुपर्छ। ओए बाटो छोड्नु, बाटो। ओ रामे त खतम भइसकेको छ, के हो यार? रामेलाई के हो? ल साथीहरू, यो भिडियो अब हामीले बनाइरहेको छौँ। धेरै साथीहरू छ। के छ? दोब्रो इत्रो, दोब्रो इत्रो। आइदियो राखियो, आइदियो। Welcome छ तपाईँहरूलाई। ल भेडाको चाहिँ स्थानान्तरण हुँदैछ। भेडाहरू छ, भेडाहरू चाहिँ लाने हामीले।
ओ दौड्दैन।
Welcome छ ल साथीहरू। ओ एक बोरा लिएर आयो, के लिएर आयो बोरा? हँ
निम्दा फेरि ढल्छ बोरा भर्दा भर्दै खालि बोरा भर्ने निम्दा रहने।
खतम छ, आज फेरि ढल्ने भयो केटा। ल साथीहरू, यसरी मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ लट्ठी बोकेर यसरी हिँडेको छ ल है। यो चाहिँ हिँड्ने ठाउँ हो क्या, यहाँ त्यति गाडी चल्दैन, माथि एरियातिर हो, हो कि नै?
हामी पनि छौँ त्यहाँ।
हामी पनि छौँ यहाँ। अब यहाँ केटाहरू छन्, यो सबै मेरो केटाहरू यहाँ घुम्न जाने।
दोब्रो युत्रो।
दोब्रो यत्रो। ल साथीहरू है, आइदिए।
Okay. Pa ćemo poslije.